Hello guys, welcome back to our new vlog. आज पनि हामी काउली पकाउनलाई तयार गर्दैछौँ। अनि साजन काउली बारीमा काउली हुन्छ, काउली काउली होइन त? ल ठिक छ।
सिजन अनुसार।
आज चाहिँ हामी काउलीमा ग्रेभी टाइपले बनाउँदैछौँ। कताबाट हो हजुर?
खोर्सानी टिपेर अब छैन
खै अकबरे खै खै ल ठिक छ। औ आजको हाम्रो काउली चाहिँ यस्तै छ है त। के खाँदै हो?
म मकै खाँदैछु खाजा।
मकै, मकै र चिया। खै मकै, ए मकै चना चिया ए खाजा यो।
मकै चना छ।
अब यो
खाजा।
अब खाजा खाइयो। अब अचार हाल्न जाउँ। अब अचार हाल्नु पऱ्यो। मुला सुकिसक्यो, खोर्सानी सुकिसक्यो होइन। ल जाउँ अब खानु। तोरी पिन्दै हो, तोरी रहे पिन्नु पऱ्यो।
तोरी पिना अब यहाँ
अब अचारलाई छोप चाहियो, मुला मसलाहरू, छोप, खुर्सानी अब मिक्स गरेर अचार तयार हुन्छ एकछिनमा। यो अचार त मैले ल्याउनै बिर्सेछु बाहिर, यहाँ भर्खर हात धोएर आएको म।
मैले लिएर
खै कति भयो? ठिक छ, उ त्यो घामतिर राख्नु होइन। यहाँ मैले हालेको गरेँ, हात धोएर रुमालले पुस्न आएको बिर्सेछु ल्याउनु त। ल ठिक छ, ठिक छ नि यतिको। ल अब ड्रेस चेन्ज गरौँ स्कुलबाट आएपछि। ल अब खाजा ल्याएछ। त्यहाँ किन अर्का पसलमा किन खिच्नु भनेर नखिचेको होइन, आफ्नो भिडियोमा किन अर्को खिच्नु भनेर खिचेको छैन।
त्यही त।
ल खाजा खाने, अनि यहाँ दुध पनि ल्याएछ होइन, अनि त्यो खाने, अनि अरू होमवर्क सोमवर्क के छ बिस्तारै गर्ने, अनि त्यसपछि खेल्ने उयो गर्ने, फ्रेस हुने सबै कुरा हुन्छ।
दुध पनि ल्याएको छ।
मिठो छ हजुर?
मिठो छ।
मिठो छ मम्मी त्यो हो मिठो।
अब यो के हो?
के बाबु?
यो के हो?
कुन यो त्यो हामीले के खाथ्यो हजुर?
यो हजुर, यो जुनार, जुनार।
त जुनारकै बिहा हो, ए बिहा हो होइन।
गेडा।
यो भोलि पर्सि बिउ राखेर उम्रियो भने बारीमा रोप्नुपर्छ नि त, त्यो उम्रिन्छ कि भनेर सुकाएर राखेको हुन्छ।
हुन्छ। ए हुन्छ।
के हुँदैछ? आँसु सासु निकालेर प्याजको पिरोले आँसु निकाले।
प्याज काट्नै पिरो रहेछ,
यस्तो कडा प्याज चाहिँ मलाई यहाँ यहीँसम्म त यस्तो पिरो आइरहेछ राग।
निकाल्यो धेरै कडा कडा पिरो रहेछ।
मेरो पनि हो।
त्यहाँ त कडा राग आइसक्यो कि प्याजको पिरो।
हजुर, कडा प्याज छ।
ल अनि आजको तरकारी अब यहाँ साग छ, सागमा प्याज हाल्ने
साग त भुट्ने मटनमा।
मासुमा? ल त्यही त, साग चाहिँ भुट्ने, दाल पाक्दैछ।
कस्तो रहेछ हेर्नुहोस् त साग।
के कस्तो रहेछ प्याज? यस्तै रहेछ है, धेरै प्याज पिरो हुन्छ नि त।
होइन, धेरै पिरो रहेछ।
उता मैले दाल बसालिसकेको छु।
रेड बुकमा हाल्छु न। बाबा यो के हो? खसीको मासु हो?
के अरे बाबु?
यो खसीको मासु हो?
हो पकाएर पकाउनु पर्छ नि, अब म बिस्तारै पकाउँछु हुन्छ।
हुन्छ।
ल ल
पुग्ला, पुग्छ होला दाल झार्न र मासुलाई।
हजुर, दाल झार्नलाई अलिकति न दाल झार्न चाहियो, मासुलाई अलिकति हाल्नु पऱ्यो होइन। बाबुको के हुँदैछ होमवर्क? ल ठिक छ, ठिक छ। ल ल दाल पाको, ल मजाले झानेर घिउ पनि मगमग बास्ना आइछ होइन, बिस्तारै पाक।
हजुर।
ल साग पनि पाक्यो केटा, साग पनि पाक्यो, पाक्दैछ बिस्तारै बिस्तारै।
पाक्यो। अरू
हजुर के भोक लागिसक्यो र?
टक्क गर्दैछ। होइन, त्यो डढ्छ नि त।
कहाँ डर्छ, बिस्तारै पाक्दैछ नि। म पकाउने मान्छेलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ?
मलाई अलिअलि थाहा हुन्छ।
अलिअलि थाहा हुन्छ, पाक्दैछ बिस्तारै। भोक लागिसक्यो होला, बन्द गर्नलाई छैन नि। ल पाक्यो, लगभग लगभग पाक्यो, लगभग लगभग पाक्यो। ल ल अब खानालाई सुरु गरौँ, पस्किनलाई रेडी गरौँ।
मैले रेडी जस्तो बनाएको छु, पस्किन सुरु गरौँ। अचार ल्याउनु भयो?
अचार ल्याएँ नि, खोर्सानी ल्याउनुपर्छ।
हजुर,
अचार ल्याएँ त्यहाँ खोर्सानी पो लगाउनुपर्छ।
खोर्सानी नि यहाँ छ है, अकबरे भएमा झरी त्यो पखाल्नुपर्छ। ल, यता भात, यता खसीको मासु, दाल, साग, अचार तिलको, यता मुलाको अचार, यता डल्ले खोर्सानी, पिरो अकबरे। ए के सुत्ने बेला भयो?
हजुर, अब सुत्ने बेला भयो।
सुत्ने बेला भयो र?
हजुर।
ए लुगा चाहिँ गाडीभरि लुगा राखेको छ। ल के हो यस्तो यो?
लुगा गाडीमा स्ट्यान्ड।
लुगा चाहिँ गाडीभरि नै छ त।
हजुर।
सानो बेला गाडीभरि लुगा राखेर अब सुत्ने बेला भयो होइन। जाडो जाडो छ होइन, अब यस्तै छ।
हजुर।
सुत्नु त पर्लो नि, अब सिरक सिरक मिलाउँ होइन। निनी आइसक्यो?
हजुर, निनी आइसक्यो।
निनी आइसक्यो?
हजुर।
कहाँसम्म आयो?
हजुर।
कहाँसम्म आयो निनी?
आँखा।
कहाँसम्म आयो? ल ल ल, गुड नाइट। ल
Bye, good night, see you tomorrow in the next vlog.
भ्लगलाई होइन नि, अहिले सुत्नलाई चाहिँ गुड नाइट भने।
A good night, good night.
Vlog आज थोरै छ, अब भोलि बिहान उठेर अहिले यसो ब्रेकफास्टहरू यताउताको खिचेर अनिखेरि उ गर्नुपर्छ।
A good night.
यताबाट आऊ फेरि यहाँ
ल ल, गुड नाइट। ल।
टोपी लगाएर।